नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। आजको भिडियोमा भने 2081 साल चैत्र महिनाको 20 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएको लोकसेवा लक्षित विभिन्न वस्तुगत प्रश्नोत्तर समेटेर बनाइएको छ। आज 2081 साल चैत्र महिनाको 20 गतेका दिन प्रकाशित भएको गोरखापत्रमा उल्लेख भएका प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न रहेको छ, विश्व ब्याङ्कले सन् 2025 मार्च 24मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ? यसको उत्तर रहेको छ 4.2%। प्रतिवेदन अनुसार सन् 1966देखि 96देखि 2023सम्मको अवधिमा नेपालको आर्थिक वृद्धिमा विप्रेषणको महत्त्वपूर्ण भूमिका रहेको छ। तथापि छिमेकी राष्ट्रहरूको तुलनामा भने यो वृद्धि दर एकदमै कमजोर देखिएको छ। दक्षिण एसियामा 8 राष्ट्रमध्ये नेपालको आर्थिक वृद्धि दर छैटौँ स्थानमा रहेको छ। निर्यातमा गिरावट, औद्योगिक क्षेत्रमा सुस्तता र न्यून उत्पादकत्वमा जस्ता संरचनागत चुनौतीका कारण नेपालको अर्थतन्त्र पछाडि धकेलिनुका साथै गैर कृषि क्षेत्रमा रोजगारी सिर्जना सुस्त रहेको जस्ता कारण उल्लेख गरिएको छ। गरिबी न्यूनीकरण नेपालको सफलता उल्लेखनीय रहेको छ। 16औं आवधिक योजनाले सन् 2029सम्म वार्षिक 7.1% को जिडिपी वृद्धिको अनुमान गरेको छ। त्यस्तै नेपालले सन् 2017 र 18 को श्रम शक्ति सर्वेक्षण अनुसार स्वदेश फर्किएका आप्रवासीमध्ये 14.3% बेरोजगार रहेको, त्यस्तै 41.5% श्रम बजार बाहिरै रहेको देखाइएको छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 का अनुसार विश्वको सबैभन्दा धेरै खुसी देशको शीर्ष स्थानमा कुन राष्ट्र रहेको छ? त्यसको उत्तर रहेको छ फिनल्यान्ड। सर्वाधिक खुसी 10 राष्ट्रहरूमध्ये पहिलो स्थानमा फिनल्यान्ड भइहाल्यो, दोस्रोमा डेनमार्क, तेस्रोमा आइसल्यान्ड, चौथोमा स्विडेन, पाँचौँमा नेदरल्यान्ड्स, छैटौँमा कोस्टारिका, सातौँमा नर्वे, आठौँमा इजरायल, नौमा लक्जमबर्ग र दसौँमा मेक्सिको रहेका छन्। त्यसै दक्षिण एसियाको राष्ट्रहरूको अवस्था हेर्दाखेरि नेपाल नै शीर्ष स्थानमा रहेको छ। नेपाल 92औँ स्थानमा रहेको छ। त्यस्तै पाकिस्तान 109औँ स्थानमा, भारत 118औँ स्थानमा, त्यस्तै श्रीलङ्का 133औँ स्थान भने बङ्गलादेश 134औँ स्थानमा रहेको छ। सो प्रतिवेदनका अनुसार नेपाल दक्षिण एसियाकै सबैभन्दा खुसी देशको शीर्ष स्थानमा रहेको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, दशौँ राष्ट्रिय खेलकुद मस्कट के हुने भएको छ? यसको उत्तर रहेको छ रेड पान्डा, अर्थात् यसलाई हाब्रे नामले पनि चिनिने गरिन्छ। 2081 चैत्र 5मा लोगो र मस्कट सार्वजनिक गरिएको हो। लोगोमा कर्णाली नदी, नेपालको झन्डा, 7 प्रदेश र खेलाडी, हिमाल, पहाड र तराई शान्तिको प्रतीक परेवा समेटिएको छ। लोगो र मस्कोट दुवै विकास तम्कुजुले तयार पारेका हुन्। दशौँ राष्ट्रिय खेलकुद 2082 ज्येष्ठ 3 देखि 10सम्म कर्णाली प्रदेशमा हुने भएको छ। त्यस्तै चौथो प्रश्न रहेको छ, निक साइमन्स अवार्ड 2024बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ जनस्वास्थ्य निरीक्षक रबिन थापा। धादिङको ज्वालामुखी गाउँपालिका ढोला स्वास्थ्य चौकीमा उनी कार्यरत छन्। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, दक्षिण एसियाली किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल चैत्र 7 र 8 गते, अर्थात् सन् 2025 मार्च 20 र 21 काठमाडौँमा भएको थियो। जलवायु सङ्कटको प्रभावबाट किसान र उनीहरूको जीविकोपार्जनको सुरक्षामा जोड दिँदै सम्मेलन सम्पन्न भएको छ। दक्षिण एसियामा 26 र 27वटा किसान सङ्गठनका प्रतिनिधि सहभागी सम्मेलनले किसानको खाद्य संप्रभुता, जलवायु न्याय र अधिकार सुनिश्चितता गर्न बहुराष्ट्रिय निगम र वित्तीय संस्थाहरूका जनविरोधी नीतिविरुद्ध सङ्घर्षलाई सशक्त बनाउने आश्वासनसहित घोषणा जारी गरेको छ। सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तानका किसान नेताहरूको सहभागिता रहेको थियो। सम्मेलनले दक्षिण एसिया किसान महासङ्घमा डाक्टर प्रेम दङ्गालको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, नेपाल कहिलेबाट अल्पविकसित राष्ट्र समूहबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने भएको छ? यसको उत्तर रहेको छ सन् 2026 नोभेम्बरबाट। यस्तै सातौँ प्रश्न रहेको छ, 17औँ संस्करणको धर्मश्री शारीरिक सङ्गठन प्रतियोगिता उपाधि विजेता खेलाडी को हुन्? यसको उत्तर रहेको छ उमेश राई। गोर्खाली फिटनेसका राईले ग्यालेक्सी फिटनेसका ललित धिमाललाई पछि पार्दै उपाधि जितेका हुन्। उपाधि जितेसँगै उनले व्यक्तिगत विधातर्फ नेपालकै सर्वाधिक धनराशि पुरस्कार 12 लाख र ट्रफी प्राप्त गरेका छन्। त्यस्तै उपविजेता धिमालले नगद 6 लाख एवं तृतीय भएका दाङका माधव सुवेदीले नगद 3 लाख प्राप्त गरेका हुन्। त्यस्तै आठौँ प्रश्न रहेको छ, भारतको जयपुरमा सम्पन्न सन् 2025मा 25औँ संस्करणको लाइफ अवार्डमा सर्वोत्कृष्ट अवार्डको उपाधि जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ लापता लेडिज। आइफाले सिल्भर जुब्ली मनाउँदै सन् 2025मा रिलिज भएका तथा डिजिटल प्लेटफर्म मार्फत रिलिज भएका फिल्म र वेब सिरिजलाई विभिन्न विधामा अवार्ड प्रदान गरेको हो। फिल्म लापता लेडिजले सर्वाधिक 11वटा अवार्ड जितेको थियो, जसमा सर्वोत्कृष्ट फिल्म लापता लेडिज, सर्वोत्कृष्ट अभिनेता कार्तिक आर्यन भुलभुलैया 3बाट, सर्वोत्कृष्ट अभिनेत्री नितान्सी गोयल लापता लेडिजबाट, सर्वोत्कृष्ट सहअभिनेता रवि किशन लापता लेडिजबाट। त्यस्तै अन्य पुरस्कारहरूमा सर्वोत्कृष्ट सहअभिनेत्री छाया कदम लापता लेडिज, सर्वोत्कृष्ट नव अभिनेत्री प्रतिभा रान्ता लापता लेडिज, सर्वोत्कृष्ट निर्देशक किरण राव लापता लेडिज। लाइफा डिजिटल अवार्डतर्फ भने अमर सिंह चम्किला सर्वोत्कृष्ट फिल्म घोषित भएको थियो। त्यस्तै नौ प्रश्न रहेको छ, वरिष्ठ पत्रकार मातवर सिंह बस्नेतको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल चैत्र 9 गते। तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन 2025को उपाधि विजेता धावक को हुन्? यसको उत्तर रहेको छ अनिस थापा मगर। त्यस्तै अर्को प्रश्न रहेको छ, तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निटफेस्ट कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल चैत्र 6देखि 12 गतेसम्म। नाट्य महोत्सव 12 देशका 100भन्दा बढी कलाकारहरूले 17वटा नाटक मञ्चन गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2081 चैत्र 7देखि सञ्चालन भएको एसएससी परीक्षामा सहभागी हुने विद्यार्थीको सङ्ख्या कति रहेको थियो? यसको उत्तर रहेको छ 5,14,071 जना, जसमा छात्रतर्फ 2,57,730 भने छात्रतर्फ 2,56,711 रहेको थियो। देशभर 2079 र जापानमा एक गरी 2080 परीक्षा केन्द्र कायम गरिएको थियो। यसै परीक्षा दिने मध्ये प्राविधिक धारतर्फ 16,947 विद्यार्थी रहेका थिए भने पनिकाले असार 7मा परीक्षाफल प्रकाशित गर्ने गरी कार्यतालिका बनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, आधुनिक प्रविधिमा आधारित वित्तीय सेवा विकास गर्ने उद्देश्यले डिजिटल फाइनेन्स इनोभेसन्स हबको स्थापना कहिले भएको छ? विक्रमसम्म 2081 साल चैत्र 15 गते।
नेपाल राष्ट्र ब्याङ्कले उक्त हब स्थापना गरेको हो भने वित्तीय नवप्रवर्तकहरूलाई विद्यमान नीतिगत एवं नियामकीय व्यवस्थाबारे जानकारी गराउने गरेको छ। सरकारवालाबाट प्राप्त हुने वित्तीय क्षेत्रमा नवप्रवर्तनकारी प्रस्ताव र तिनले ल्याउन सक्ने अवसर एवं चुनौतीको विश्लेषण गर्न उक्त हब स्थापना गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै 14औं प्रश्न रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको मुख्य प्रशिक्षक अर्थात् राष्ट्रिय पुरुष टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गर्यो? यसको उत्तर रहेको छ स्टुवार्ट ल। उनी अस्ट्रेलियन खेलाडी हुन्। उनलाई विक्रमसम्म 2081 साल चैत्र 15 गते नियुक्त गरिएको। अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान स्टुवार्ट ल नेपाली राष्ट्रिय क्रिकेट टिममा प्रमुख प्रशिक्षकमा नियुक्त भएका हुन् भने उनको कार्यकाल चाहिँ 2 वर्षको हुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, पाहाचरे पर्व कहिले मनाइन्छ? यसको उत्तर रहेको छ घोडे जात्रा अर्थात् चैत्र कृष्ण औँसीको अघिल्लो दिनदेखि 3 दिनसम्म मनाइने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विशिष्ट आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ आख्यानकारद्वय ध्रुव सापकोटा र गणेश रसिक, जसको पुरस्कार राशि भने झनै 50,101 रुपियाँ रहेको थियो। त्यस्तै 17औं प्रश्न रहेको छ, 8औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा उत्कृष्ट गौतम बुद्ध अवार्ड जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ साम्बाला चलचित्र। उत्कृष्ट राष्ट्रिय फिचर फिल्म अवार्ड भने चलचित्र आँखाले प्राप्त गरेको थियो भने उत्कृष्ट अभिनेतामा आरके मेहता आँखाबाटै, त्यस्तै उत्कृष्ट अभिनेत्रीमा अञ्जना बराइली पूजा सार्कीबाट, त्यस्तै राष्ट्रिय फिचर फिल्म अवार्डमा छायाकार राजेश श्रेष्ठ, उत्कृष्ट राष्ट्रिय चलचित्र लेखन अवार्ड भने जोइन योन्जनलाई भने डन क्विजेट अवार्ड चाहिँ रुकमणीलाई प्रदान गरिएको थियो, जुन चाहिँ भारतीय फिल्म हो। Manjushree award AI field award भने the अबिस अर्जेन्टिनालाई प्रदान गरिएको थियो। छोटो चलचित्र विधातर्फ भने उत्कृष्ट सर्ट फिल्म निर्देशक अवार्ड निशान खत्रीलाई प्रदान गरिएको थियो भने Mount Everest award Melting Snow बेल्जियमका नागरिकलाई प्रदान गरिएको थियो। त्यस्तै बागमती अवार्ड भने स्पेनी फिल्म लुसिया जी रोमेरोलाई प्रदान गरिएको थियो। त्यस्तै अडियन्स चोइसतर्फ उत्कृष्ट कथानक चलचित्रमा सतीदेवी लक्ष्मण सुवेदी निर्देशित, त्यस्तै उत्कृष्ट डकुमेन्ट्रीमा गर्ल्स रिराइटिङ डेस्टिनीलाई, त्यस्तै उत्कृष्ट छोटो फिल्ममा the witness ट्रीलाई प्रदान गरिएको थियो भने उत्कृष्ट राष्ट्रिय डकुमेन्ट्री फिल्म भने देवी सुबिना श्रेष्ठकोलाई, त्यस्तै उत्कृष्ट सर्ट फिल्ममा the witness ट्रीलाई निराजन राज भेटवालको। त्यस्तै 2081 चैत्र 7 देखि 11 सम्म काठमाडौँमा भएको निफ महोत्सव 40 देशका 87 फिल्म प्रदर्शन भएका थिए। त्यस्तै 18औं प्रश्न रहेको छ, वरिष्ठ पत्रकार तथा राजनीतिज्ञ कमल कोइरालाको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल चैत्र 17 गते। पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा उनी कोइराला परिवारका एकमात्र कम्युनिस्ट नेताका रूपमा परिचित रहेका थिए। त्यस्तै 19औं प्रश्न रहेको छ, नेपालको पहिलो पटक अन्तर्राष्ट्रिय स्तरमा दौड सम्मेलन नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्सको आयोजना कहिले हुने भएको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 साल जेठ 23 गते। त्यस्तै 20औं प्रश्न रहेको छ, प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपाल पुलिस क्लब, जसमा उपविजेता भने त्रिभुवन आर्मी क्लब भएको थियो। पुलिस क्लबले ट्रफीसहित 10 लाख रुपियाँ प्राप्त गरेको थियो भने उपविजेता आर्मीले 5 लाख रुपियाँ प्राप्त गरेको थियो। पहिलो संस्करणमा आर्मीसँगै उपाधि बाँडेको पुलिसले सन् 2019 र गत वर्ष पनि उपाधि जितेको थियो। पुलिसका स्पिनर ललित राजवंशी सर्वश्रेष्ठ खेलाडी घोषित भएका थिए भने सर्वश्रेष्ठ बलरमा चाहिँ पनि ललित राजवंशी नै घोषित भएका थिए। त्यस्तै सर्वश्रेष्ठ ब्याट्सम्यानमा गण्डकीका अर्जुन कुमारले प्राप्त गरेका थिए भने उदयमान खेलाडीमा कृतराज दासलाई घोषित गरिएको थियो। उनी त्रिभुवन आर्मीका खेलाडी हुन्। हस् त, 2081 साल चैत्र 20 गते प्रकाशन भएको गोरखापत्रमा अङ्कित वस्तुगत प्रश्नहरू यति नै। धन्यवाद।